यो आगलागीको दृश्य हो। यो ताप्लेजुङ सदरमुकाम माथिल्लो ट्याक्सी काउन्टर नजिकै रहेको ट्याक्सी काउन्टर जो भण्डारी खाजा घर रहेको थियो ट्याक्सी काउन्टर नजिकै यहाँ अहिले आगलागी भइरहेको छ। सिलिन्डर पड्किएका कारणले गर्दाखेरि आगो नियन्त्रणका लागि एकदमै समस्या भएको छ। अहिले दमकल फुङलिङ नगरपालिकाको दमकल यहाँ आइसकेको छ र केही आशा गर्न सकिन्छ, केही थप आशा गर्न सकिने अवस्था छ। दमकल आइसकेको छ र आगो नियन्त्रणका लागि केही प्रयास भइराखेको छ। र हाम्रो फुङलिङ नगरपालिकामा एउटा ताप्लेजुङ सदरमुकाममा एउटा मात्र दमकल रहेको छ। तथापि पनि यो यस्तो अवस्थामा थप राहत महसुस हुन्छ कि भन्ने महसुस गरिएको छ। तर आगोले एकदमै गति लिएको कारणले गर्दा, आगो एकदमै ठुलो भएको कारणले गर्दा नियन्त्रणमा आउनलाई एकदमै कठिन भएको छ। र सम्बन्धित निकायले यो जति पनि लाइभ हेर्नुहुने महानुभावहरूले जो पानीमा हुनुहुन्छ माथिल्लो क्षेत्रहरूमा पानीबाट सहयोग गर्न सक्नुहुन्छ। सदरमुकाम क्षेत्रमा पानी छोड्नका लागि म यो लाइभ मार्फत आह्वान गर्छु। माथिल्लो क्षेत्रमा रहनुहुने महानुभावहरूले जसले यो लाइभ हेरिराख्नु भएको छ उहाँहरूले माथिल्लो क्षेत्रबाट पानी खोलेर सहयोग गर्न सक्नुहुन्छ। यतिखेर ताप्लेजुङको यो माथिल्लो रोडको ट्याक्सी काउन्टरको आगलागी भइरहेको क्षेत्र बचाउनका लागि तपाईँहरूले माथिल्लो क्षेत्रबाट पानी खोलेर सहयोग गर्न सक्नुहुन्छ यतिखेर। र अहिले एकदमै आगोले गति लिइराखेको अवस्था छ र संयमित र सजग भएर हामी यो आगो लागि नियन्त्रणमा सबै पक्ष लागि पर्नुपर्ने अवस्था आएको छ। ताप्लेजुङमा अहिले एउटा दुःखद ताप्लेजुङबाट एउटा दुःखद यो सन्देश पस्किरहनु परेको छ। अहिले जुन यो भण्डारी खाजा घर रहेको पुरानो भावीको होटल रहेको क्षेत्र पुरै अहिले ग्यास पड्किएका कारणले गर्दा मानिसहरू तितरबितर भइराख्नु भएको छ। दमकललाई पनि निभाउनको लागि कठिन भइराखेको छ।
आउँदैन नआउनु पर्ने, अब आउँदैन, दमकल यता पर राख्नु पर्ने, छिटो लाउनु ठिक छ कि। सामान हेर्नु, सामान त हेर्नुपर्छ, सामान हराउँछ। सामान यसो एकदम हेर्नु। दमकलले पानी फ्याँक्दैन हो।
होइन, पानी छ तर यो ठुलो भएको कारणले गर्दा केही गर्नै सकेन।
होइन, अलिकति नि के हो यस्तो? सबै घर भेटा पारी पल्लो इलेक्ट्रोनिक लाइन भेटा सबै हेर्नु। ला उता लाइन पो भेटा सबै जल्यो।
अब यो फर्किँदा यो दमकल फर्किँदा कहाँबाट भर्ने हो? ए तलतिरबाट हो, यहाँ खाली गर्नु पर्छ। एकजनालाई यता भनिराख्नुपर्छ कि नत्र अल्मलिन्छ कि यस्तो बेला पानी भर्न जाँदाखेरि चाहिँ। दर्शकवृन्द, यतिखेर हामी यो ताप्लेजुङ सदरमुकामको माथिल्लो रोडमा रहेको जुन ट्याक्सी काउन्टर नजिकै रहेको जुन भण्डारी खाजा घरमा भइरहेको आगलागीको दृश्य देखाइरहेका छौँ। यतिखेर आगो एकदमै बढिराखेको छ, आगो नियन्त्रणभन्दा बाहिर गइसकेको छ। नगरपालिका फुङलिङ नगरपालिकाको दमकल, स्थानीय प्रहरी र अन्य उपस्थित महानुभावहरूको सहयोगमा आगो नियन्त्रण प्रयास जारी छ। तथापि एकदमै आगोले ठुलो गति लिइराखेको कारणले गर्दा नियन्त्रणभन्दा एकदमै बाहिर गइरहेको छ।
म लान्छु होला नि।
हेलो हेलो हेलो, पर पर त्यो भाभी होटल थियो नि पहिले, हो त्यहीँबाट ठ्याक्कै त्यहाँनिरबाट वरतिर भण्डारी खाजाघर लगायतको त्यो एरियाहरूको त्यो टोलमा उहरू घरहरू थियो नि, साना घरहरू, तिनका घरहरू त्यो बलिराखेको छ। उता क्याम्केसीको घरले उता जान सेभ गरिराखेको छ। त्योभन्दा यतापट्टि पल्लोपट्टि कोसेली घरभन्दा उतापट्टि चाहिँ त्यो भाभीको एउटा तरकारी पसलभन्दा उता बिचको एरिया चाहिँ बलिराखेको छ क्या अहिले। सर लाइभमा हेर्नु न, लाइभमा ल।